देखाउने। ए ल ल यता आउने विश्वास यता कस्तो देखिया छ पुसे हे अगाडि चाहिँ हाम्रो साझा यातायात छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा तिनजना भाइहरू हिँडिरहेका छन्। खोज्नै गाह्रो के, हेर्नु न यहाँ मैले अघि नभेटिरहेको के यो बुटोलाई हेर्नु त, यताउता यताउता बेसरी खोजेँ है। ओ my God, के हो कागतीको जरामा त मुसाले डुलो पुवाल पारेर राखेछ त। हेलो नमस्ते झोडले अनि छ्याजालो। सुनौलो दिनको बिहानी सँगसँगै यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अहिले म यो कोब्दी चोकमा श्रृङ्ग मोटर मार्गको जो मार्गबाट हाम्रो गाउँतिर जाने जो शाखा बाटो छ त्यो चोकमा आएको छु। यो चोकको नाम हो कोब्दी डाँडा, यसलाई कोब्दी डाँडा भन्छ। यो भयो चाहिँ श्रृङ्ग मोटर मार्ग है, श्रृङ्ग मोटर मार्ग यो भयो। अनि त्यसपछि ठ्याक्कै यहीँबाट यही हो, यति हो। अब ठ्याक्कै यहाँबाट चाहिँ कहाँ जान्छ त, हाम्रो गाउँको बाटो जान्छ। यहाँबाट ठ्याक्कै हाम्रो घरसम्मको दूरी 3300 मिटर छ, यानि कि 3 किलोमिटर छ है। 3 किलोमिटर चाहिँ यो बाटो हामी जानुपर्छ। र अहिले हामी यहाँ कागती छोड्न म र भाइ हामी दुईजना आएका छौँ। हेलो हेलो गरिदिनु। ल मेरो भाइ हो, मेरो अङ्कलको छोरा। हामीले चाहिँ कागती बसमा हालेर पठाइसक्यौँ। हामीले यहाँ आएर एकछिन भ्लग बनाउने भन्ने विचार थियो, ठ्याक्कै गाडी फेरि यहीँ आएर रोकिराखेको रहेछ, पोखरा जाने, डाइरेक्ट पोखरा जाने गाडी नै। त्यो भएको हुनाले हामीले यहाँ भ्लग बनाउन पाएनौँ। गाडीमा कागती हाल्यौँ अनि पठाइदिइहाल्यौँ होइन। अब त्यसपछि अब सामान पोखरा पुग्छ। अब पोखरामा दाई हुनुहुन्छ प्रेम गुरुङ दाई, उहाँले कागती रिसिभ गर्नुहुन्छ। हे अगाडि चाहिँ हाम्रो साझा यातायात छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा तिनजना भाइहरू हिँडिरहेका छन् है, कति मजा। आमामामा। कडा रहेछ साइकल, कडा रहेछ। आमामामा। ए बजै ल, ए बाबु एकछिन है। ल म नि चलाउँछु कि त्यो साइकल एकचोटि। साथीहरू अहिले चाहिँ म यो भेल्यु साइकल चलाउन गइराखेको छु होइन। तपाईँ देख्न सक्नुहुन्छ यो भेल्यु साइकल हो है, मजा आउँछ। किनभने मैले पनि पहिला एकदमै यो वाला साइकलहरू चलाएर हिँडेको मान्छे हो है। तपाईँले देख्न सक्नुहुन्छ हो। अहिले गुड छ है बाइक फेरि। ल उता देखाउने। ए ल ल यता आउने विश्वास यता कस्तो देखिया छ पुसे
फेसबुकमा हुने हो।
मजा आयो है। सानो फुस्किएछ कि है।
पेन फुस्केछ।
काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्ने भनाइलाई एकदमै मनन गर्दै मैले हिजो उद्घोष गरे अनुसारको भिडियो क्लिप यहाँ लिन गइराखेको छु। मैले भर्खर यो वर्ष मात्रै लगाएका कागतीका बिरुवाहरूमा आएका झारहरू उखाल्न गइराखेको छु। के कस्तो लाग्छ अन्त्यसम्म भिडियो हेर्नुहुनको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कागतीको बिरुवा छ यहाँ बिचमा, तर झारले गर्दाखेरि त्यति राम्रोसँग देखिरहनु भएको छैन, तर अब भने देख्नुहुनेछ। किन भन्दाखेरि मैले अब यहाँ झार उखाल्दैछु। झार अब ठ्याक्क लगाएर ए झार यहाँबाट उखेलिन्छ। ठ्याक्कै यो बिरुवालाई चाहिँ राम्रोसँग गोडमेल गर्नुपर्ने हुन्छ है। ल, अहिले हेर्नुहोस् त कति मजाको चिटिक्क देखियो हैन, यस्तै देखियो है। ल, यसरी देखियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ रोड छ, रोडको माथिको यो पोल्याको यो छेउको यो पहिलो कागतीको बिरुवा हो, त्यसपछि यता अगाडि पनि छन्। ल, यहाँ छ हेर्नुहोस् कागती है, ठ्याक्क लाएर कागती है। ल, यो चाहिँ यो कोदो टिपिसकेपछि बब्बाल राम्रो देख्ने छ। यो चाहिँ कोदोको बिचमा भएर पनि यसलाई त्यति राम्रोसँग यताउता चल्न मिलिराखेको छैन। रिच कागतीको बिरुवा यता त हुनुपर्ने हो नि। ए यहाँ रहेछ, यहाँ रहेछ। ए यहाँ त ल बर्बाद भएछ, किराले पात खाएर त हेर्नु त सत्यनाश पारेको है। ल, एउटा किरा यहाँ बसेर त्यसले जीविकोपार्जन गरेछ है। बिरुवाको पात खाने पनि किरा नै है, यो देश खाने पनि किरा नै। यो किरा नियन्त्रण उपाय के होला है? ल यहाँ छ है, यहाँ छ, तपाईँ देख्न सक्नुहुन्छ। यसमा मैले औषधि छर्काउनु पर्ने त छ, अब पछि छर्किनु पर्ला एकचोटि है। ल, यसलाई मैले गोडेँ। अब यता अगाडि जाँदैछु म, फेरि यहाँ पनि छ। ए ओहो, के साह्रो झाडी हो साथी हो। आमामामामामामा, हैन यो कागतीले पनि के भने होला है, यस्तो झाडीमा राखिदिने मलाई कहिलेकाहीँ गोडिदिने हुन्थ्यो भन्ने जस्तो त्यो भने होला यो कागतीले। अब के गर्नु, यिनले भनेको हामीले बुझ्दैनौँ है। अब यो झाडीलाई यसरी मजाले फाँडिदिनु पर्ने हुन्छ, झार उखालिदिनु पर्ने हुन्छ। साथीहरू, मैले यो मुनिको गरामा भर्खरै यो कागतीको गोडमेल गरेर सकाएको छु। अब फेरि म माथितर्फ लाग्दैछु है। खोज्नै गाह्रो कि, हेर्नु न यहाँ मैले अघि नभेटिरहेको कि यो बुटोलाई हेर्नु, यताउता यताउता बेसरी खोजेँ है। ओ my God, के हो कागतीको जरामा त मुसाले डुलो प्वाल पारेर राखेछ त, के अचम्म हो है यो मुसा, के अचम्म हो, कस्तो जन्तु रहेछ त्यो मुसा है। यस्तो अलिक खुल्ला गरेर राखिदिनु पर्यो। ल ल देखियो नि है। यस्तै छ साथीहरू। यो वर्ष चाहिँ मैले अलिअलि कागती बिरुवाहरू लगाएँ, त्यही बिरुवाहरूलाई म अहिले गोडमेल गरिरहेको छु, यहाँले देख्न सक्नुहुन्छ। अब म यो माथिको कोलेतर्फ लाग्छु है। ल, यो कोदोमा चाहिँ म उभिँदाखेरि कोदो मभन्दा अग्लो भइसकेको छ, जो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तुम देख सकते हो, तुम देख सकते हो, इधर कागती के बिरुवा है, तुम देख सकते। साथीहरू, यहाँ तपाईँहरूले मजाको खाडल देख्न सक्नुहुन्छ। यो खाडलमा झार भरिएको छ र यसमा झार मात्रै होइन, एउटा कागतीको बिरुवा पनि छ। यो झार गोड्दै गएपछि अन्त्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, मैले चाहिँ भर्खरै मात्रै यो कागतीको बिरुवामा आएका झारहरू उखलेर सकाएँ भने अब म सुन्तलाको बिरुवामा आएका झारहरू उखाल्न गइराखेको छु। र मेरो अगाडि यहाँनिर चाहिँ सुन्तलाको बिरुवा छ है, अत्यन्तै सुरिलो सुन्तलाको बिरुवा यहाँले देख्न सक्नुहुन्छ हैन। यो छ, यसमा त्यति झार आएको अवस्था छैन। यो चाहिँ सुन्तला हो साथीहरू। ल आहा, कति मजाको है। यो कागती खाने किरा है, यसलाई अब म यस्तो गरेर यहाँ अचार बनाइदिन्छु। अचार बनाइदिइसकेँ मैले। मेरो पनि थोपडा देखाउनु पर्यो कि गोडेको है, कति मोबाइल मात्रै समाएर यहाँ गर्नु त नि होइन। अब यसो मेरो पनि थोपडा देखाउनु पर्यो कि, यसो मै आफैले गोडेको होइन, यसो आफैले हेर्दा पनि आफैले देख्न पाओस् न नि त। ए यस्तो साथीहरू, झार यसलाई यसरी गोडेँ मैले है।
देख्न सक्नुहुन्छ। मलाई खलखली पसिना पनि आइरहेको छ। काम गर्दा पसिना आइहाल्छ नै, यो स्वाभाविक उत्तेजना नै हो होइन। फेरि म अर्को बिरुवा लाग्छु। My God, यसमा पनि हेर्नुहोस् त झार। साथीहरू, अहिले चाहिँ म यो हाम्रो मैले लगाएको सुन्तलाहरू मध्येको अन्तिम गोडमेल गर्नुपर्ने सुन्तलाको बिरुवामा आइपुगेको छु। अब यो लास्ट बिरुवा हो है, यो गोडमेल गर्छु होइन, त्यसपछि यो सुन्तलाको गोडमेल सकिन्छ। ल, मलाई हल्का पसिना पनि आयो। र यसरी मैले सुन्तला कागतीहरूको गोडमेल समाप्त गरेको छु। र मैले अघि लुम्लेको कुरा गरिराखेको थिएँ। खासमा कुरा मैले लुम्लेको जो कृषि अनुसन्धान केन्द्रमा बिरुवा माग गर्दाखेरि चाहिँ 100वटा कागतीको बिरुवा माग गरेको थिएँ, तर सोही अनुसार मैले पुरा बिरुवा पाउन सकिनँ। मैले त्यहाँ सोद्धाखेरि यहाँ आवेदकहरूको माग धेरै भयो, माग सङ्ख्या धेरै भयो। त्यो भएको हुनाले यहाँ सबैलाई बाँडफाँड गर्नु पर्दाखेरि यति 20वटा मात्रै बिरुवा तिम्रो भागमा पर्यो भनेर उहाँ सरहरूले भन्नुभयो। त्यसपछि म आफ्नो चित्त बुझाएर 20वटा कागतीको बिरुवा र 10वटा चाहिँ सुन्तलाको बिरुवा लिएर आएँ मैले। त्यही हो साथीहरू, अब आफैले पनि बिरुवाहरू उत्पादन गर्न सिक्दैछु। त्यो भएपछि अझ मलाई सहज होला भन्ने आशा छ। र आजको यस भ्लग यहाँलाई के कस्तो लाग्यो, तपाईँलाई जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। मैले विशेष गरिकन म आफू जहाँ हुँदा हुन्छु होइन, त्यही सेरोफेरोको भिडियोहरू, विषयवस्तुहरू यहाँहरू सामु ल्याउने प्रयत्न गरिराखेको हुन्छु। त्यो भएको हुनाले यहाँहरूले मन परेको खण्डमा, यदि मेरो भिडियोलाई मन परेको खण्डमा अवश्य पनि लाइक गरिदिनु होला है, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ म विशेष विशेष अनुरोध गर्न चाहन्छु। भन्दै आजको यस भ्लगलाई यहीँ बिट मार्न चाहन्छु। बाई।